चिन्ला नि, तल पुरुक जाला नि।
ड्रोन त गयो त अन्त। अब भुइँमा ल्यान्ड चाहिँ कसरी गर्नु? 20,000को सामान है यो त, 20,000को। अहिले झेपी खोलामा, झेपी साँगोमा मेरो बडीगार्ड साथसाथमा हिँडाउँदैछु र आजको अनबक्सिङको भिडियो हुनेछ होइन। सो यी बक्सा देखाउँदै तपाईँहरूलाई थाहा भइगयो होला। अनि झेपीबाट सम्झना सबैजनालाई, जो जसले पनि यो झेपी साँगो मिस गर्नुहुँदैछ होइन। र आज चाहिँ अनबक्सिङको भिडियो। हिजो सेवारो गाडीले चाहिँ मेरो सामान तलबाट ल्याइदिएछ होइन। Thank you so much Raju दालाई होइन। अब कोही बेला यस्तो कामहरू चाहिँ गरिदिन्छ र आन्तरिक हृदयबाट धन्यवाद भन्न चाहन्छु सेवारोलाई, कोपालाई पनि, राजु दालाई पनि हो। सो अहिले लगेर दोकानतर्फ जाँदैछु। सिम्पल छ मेरो दोकान होइन। र यो चाहिँ हो सामान अनबक्सिङ गर्ने होइन। अनबक्सिङको चाहिँ भिडियो बनाएँ किनभने यहाँ चाहिँ एउटा किड्सहरूको लागि चाहिँ, नानीहरूको लागि चाहिँ एउटा स्पेसल चिज मगाएको छु कि म इनकेस त्यो कुरा तपाईँहरूले पनि अर्डर गर्नुहुन्छ भने चाहिँ म तपाईँहरूलाई प्रोभाइड गरिदिनेछु होइन। एकै दिनमा आइहाल्छ। र तपाईँहरूको नानीलाई पनि यदि चाहिएको छ भने चाहिँ होइन, नानीहरूलाई यदि त्यस्तो कुराहरू दिन चाहनुहुन्छ भने चाहिँ मलाई सम्पर्क गर्नुहोला होइन। र यो खोलौँ, हेर न 20,000को सामान चाहिँ केही छैन। ए मिनी फ्यानहरू आएको रहेछ, चार्जर आएछ है, रियोना रिभ्यानो। यो होलसेल रेटमा हुन्छ सबै कुराहरू होइन। चार्जर, बिल त खोइ हौ, बिल त हाल्दैन रहेछ यो दाले, कहाँ हाल्यो बिल त? सेल्फी स्टिक पनि ए मजाको रहेछ सेल्फी स्टिक त, म यादै रहेछ नि। किप्याड फोनहरू, फ्यानहरू, यी अब गरम लाग्छ भनेर फ्यानमा हो, घामै लाग्दैन त हौ। र सेल्फी स्टिक पनि आइसकेको छ मेरोमा। सबैलाई अहिले त हाम्रोतिर त हेलो गाइस भन्ने ज्यादा छ कि। सो तपाईँहरूलाई यदि सेल्फी स्टिक चाहिएको छ भने चाहिँ मेरोमा आउनु होला, रिजनेबल रेटमा दिइहाल्छु। प्राइसहरू म एन्डमा गर्नेछु होइन। सो लो दामी रहेछ यो। पहिला त सेल्फी स्टिक नै अनबक्स गरिहालौँ होइन, कस्तो रहेछ। मै राखेर भिडियो बनाउनु पर्छ नि त यहाँ। त्यो सँगै आउँदो रहेछ, चार्जरको लाइट पनि रहेछ। ठुलो हुँदो रहेछ त। अरे वाह, ठुलो हुँदो रहेछ। रिजनेबल प्राइस हो है, तर यो चाहिँ यत्तिको दामी चाहिँ म यत्तिको दामी सोचेको थिइनँ। सानो दिएको थिएँ नि त फोटोमा चाहिँ, ठुलो नै हुँदो रहेछ होइन। हेर्नु मैले कत्रो हुँदो रहेछ यो त। सेटिस रहेछ, लामो पो रहेछ त हौ। आम्मामा, यत्रोमा त बसेर त अन्त जिन्दो अझै यहाँ मुछिन जान्छ कि आउँदो रहेछ, यति रहेछ, मजाको रहेछ हौ, मजाको हो, मन पऱ्यो मलाई है। खै ब्याकग्राउन्डहरू छैन, यस्तै हुन्छ हो। ह्यासट्याग दार्जिलिङ बोयको देख्दैछ होला तपाईँहरूले होइन। यो यसभित्र हालिदिउँ होइन। यहाँकै खोलेर मैले यो चाहिँ सेल्फी स्टिक चाहिँ युज गर्दैछु है। यो सेल्फी स्टिकको देखाइदिन्छु तपाईँहरूलाई कति लामो छ भनेर। यो आउँदो रहेछ है, सेल्फी स्टिक RS1 भनेर। एउटा चाहिँ मलाई पनि चाहिरहेको छ। अनबक्सिङ भिडियो दा दामी रहेछ नि यो त। आमा पत्ता थिएन यो रिजनेबल प्राइसमा चाहिँ यतिको आउँछ भनेर। प्राइस भन्दाखेरि चाहिँ तपाईँको 350 रुपियाँ मात्रै। दामी नै हो है। बक्सा फ्यान पनि मगाएको छु, मिनी फ्यान, गरम हुन्छ कि कतै भनेर भाइ। ऊ बत्तीमा आए, बत्तीमा आए, स्ट्यान्ड पनि हुँदो रहेछ, तर चार्जिङवाला पो रहेछ यो त। ए राम्रो तर चार्ज छ कि छैन? कलर भेराइटी भेराइटी आउँदैछ। मैले अन्त यी किप्याड फोनहरू पनि छ रिजनेबल प्राइसमा। यो तपाईँहरूलाई पर्छ किप्याड फोनहरू त त्यस्तै तपाईँलाई पर्छ 750हरू पर्छ, 750हरू। 750हरूमा यस्तो खाले किप्याड फोनहरू पाउँछ तपाईँहरूले होइन। दामी रहेछ। हुँदैछ है भिडियो त, चल्दैछ है। अन्त।
मैले अर्को पनि लेख्छु है यहाँ, इम्पोर्टेन्ट, यो चाहिँ इम्पोर्टेन्ट हो है। यो चाहिँ हो भुवा हटाउने मसिन, दामी हुँदो रहेछ। मैले किनभने रश्मिकोमा हामीले अलरेडी युज गरिसकेको होइन। भ्याक्युम किन यो होइन, यस्तोमा तपाईँले यसो गरेर गर्छ नि, यो यस्तो गरिसकेपछि भुवा डल्लै तानिदिन्छ, दामी हुन्छ। यो चाहिँ प्लग जोड्यो, भुवा हटाउने मसिनै तपाईँहरूको भुवा निकाल्ने मसिन यो चाहिँ। म देखाएको नि हेडफोनहरू तपाईँको मात्र के भन्छ यो पर्छ तपाईँहरूलाई 60-70 रुपियाँ। र अरूमा के मगाउँछु, यो फ्यान त भइगयो। डाटा केबलहरू सस्तो पर्छ, डाटा केबलहरू यो स्न्यापटोन भनेको नयाँ कम्पनी आएको रहेछ डाटा केबलहरू। कसैलाई इयरबड्स चाहिएको छ भने चाहिँ राम्रो राम्रो इयरबड्सहरू पनि ल्याएको छु मैले होइन। यी स्न्यापटोनको छ इयरबड्स। अनि यो सब अनबक्सिङ ज्यादा भयो कि पावर ब्याङ्क, एमरेनको पावर ब्याङ्क भनेको थिएँ नि मैले, कति एमएचको हो यो, 20,000 एमएच र 1000 एमएच भनेको थियो मैले। अन्त गर्दै होइन म देखाउन चाहन्छु तपाईँहरूलाई। गाइस चल्दैछ यस E88 ड्रोन होइन। र त्यो दाले मलाई यो चाहिँ खास चाहिँ मैले सिल प्याकवाला पठाउनु भनेको थिएँ, कस्तो खालको पठाएको छ ड्रोन होइन, सिल प्याक हुनुपर्ने हो नि त खास चाहिँ। अनि के भन्छ यस तपाईँहरूको आउँदाखेरि तपाईँको सिल प्याक नै हुन्छ होइन, सुर्ता नगर्नुहोस्। यो चाहिँ मैले डेमोको लागि मगाएको। अनि E88 ड्रोन होइन, अब हाम्रोतिर अहिले नानीहरू अब एडभान्स भइसकेको छ, अब ड्रोन चलाउँछ नि, यस्तो पाउच चलाउँदो रहेछ। अनि यस खोलेर देखाइदिउँ तपाईँहरूलाई। डिजिआईको सेम हुँदो रहेछ त प्रोपेलर होइन। यसको चाहिँ म अलग्गै बनाउँछु भिडियो होइन, स्टे ट्युन बस्दिने। र अनबक्सिङको भिडियोहरू भइसक्यो सबै कुराहरू यी अहिले। र ए गाइस कस्तो हुँदो रहेछ भनेर बस्न एकछिन भनेर नि नानीहरूको सस्तो।
म त आँखा नै फुटाइदिन्छु है त।
र यो
यसको चाहिँ आफ्नै क्यामेरा हुँदैन?
हुन्छ नि, ल हेरौँ चाहिँ
भयङ्कर त हुँदो रहेछ।
यो पनि अन, खै यो त अन हुँदैन त, ब्याट्री हाल्नुपर्ने हो कि, हेरौँ है चल्छ चल्दैन, अब चार्ज गर्नुपर्ने हो कि ब्याट्री छैन यसमा ब्याट्री। ए तिनवटावाला ब्याट्री पनि किन्नु पर्ने रहेछ नि त गाइस। अरू कुरा त्यस्तै हो होइन, ब्याट्री चाहिँ खर्च हुने रहेछ तिन तिनवटा, अन्त नर्मल ब्याट्रीले पनि चल्दो रहेछ त यो त। अन्त म सोचेँ यसको त इनबिल्ट हुन्छ। ड्रोन चाहिँ मैले घरमा ल्याइसकेँ होइन, अनि यसको ब्याट्री हाल्नु पर्दो रहेछ। कस्तो प्रकारले चल्दो रहेछ यो नोटमा चाहिँ यो कुनै के डाउनलोड गर्नु भनेको छ हो, कि यो एप कि के अरे क्यु U4 भन्ने एप डाउनलोड गर्नु पर्दो रहेछ।
खै त।
त्यही त उडेन त, पाइलट भएन। आउला नि पछि। उकालो खै।
अब भुइँमा ल्यान्ड चाहिँ कसरी गर्नु? ए भुइँमा यसरी होला है, यस्तो रहेछ नि त। ए उठ्ने रहेछ त अन्त ड्रोन उडाइदिन्छ अब यहाँ। र गाइस मैले ड्रोन ल्याइसकेको छु होइन, यसो गर्नु रहेछ। कसो गरेर उडाइदियो? ए कसरी उडाएको
खोइ आधी मात्रै निक्लिँदो रहेछ।
किन
उड्यो उड्यो। ला उड्यो। भत्किन्ला नि, तल पुरुक जाला नि।
ड्रोन त गयो त अन्त, ड्रोन त गयो, उडाउनु जानु पर्दो रहेछ यो अन्त। अन्त यस्तो उडाएर हुँदो रहेछ यो चाहिँ।
रुखतिर अल्झ्यो भने त अन्त चलाउने मान्छे निकाल्ने मान्छे पो खोज्नु पर्छ।
होइन यो त आउनु पर्दो रहेछ नि त, डढेछ।
पुइँ पुइँको रुखतिर अल्झ्यो भने त को चढ्ने?
माथि त नलैजाऊ ऊ।
खोज्नु जानु छैन त्यो त। दुनालाई सुँगाएर।
सकिँदैन रहेछ है। ड्रोन उडाउनु साह्रो रहेछ होइन, सिकिन्छ अब। र यस you can order, मैले ड्रोन उडाएर देखाइसकेँ होइन, तपाईँहरूले पनि अर्डर गर्नु सक्नुहुन्छ होइन। यो प्राइस तपाईँहरूलाई मात्र 2600 पर्छ होइन। 2600मा तपाईँहरूले यो ड्रोन अर्डर गरेर नानीहरूलाई सिकाउन सक्नुहुनेछ होइन। र तपाईँहरूलाई फर्दर डिस्क्रिप्सनमा यो यसको बारेमा चाहिँ चाहियो भने ड्रोनको नाम हो E88 Pro होइन। र यो उडाउनु चाहिँ निकै सिक्नुपर्ने रहेछ। र मैले चाहिँ कहाँ कहाँ हालीबाट ऐना झन्डै उठ्यो घरको त्यसका बाद राम्रो हुँदो रहेछ। यस राम्रो उड्यो है, उड्नु चाहिँ त्यतिकै चाहिँ उडेकै हो, कुदेकै हो। अनि के भन्नु, अनि बथालिङ हुँदो रहेछ नि हामीले उडाउन ड्रोन त।
क्यामेरा चाहिँ कहाँ छ?
क्यामेरा यहाँ के हो, यो कनेक्ट गर्नुपर्दो रहेछ। र यी तपाईँहरूलाई ड्रोन देखाइदिइसकेँ मैले होइन। अनि यसको पाउच पनि आउँदो रहेछ, उडाएर देखाएँ झन्डै।
यो त प्लास्टिकको रहेछ।
कसरी उडाएको होला, म त अरूले चाहिँ भनेर सोचेँ नि, के नगर नगर यो उयो हुँदो रहेछ, स्टार्ट हुँदो रहेछ। कहाँ जाँदा अनि उयो त गरेँ, ल्यान्डिङ कसरी गर्नु साह्रो पर्दो रहेछ। अनि यस this is E88 Pro drone होइन। अनि उड्दो रहेछ, राम्रो हुँदो रहेछ। भोलि बिहान चाहिँ म उडाउँछु यसको, आज रातभरि भिडियो हेरेर चाहिँ म भोलि बिहान चाहिँ रश्मिको खिड्कीमै लगेर गरिदिनु अरे। सो गाइस तपाईँहरूले अर्डर गर्नु सक्नुहुन्छ E88 ड्रोन होइन। अनि तपाईँहरूलाई उडाएर पनि देखाइदिइसकेँ मैले होइन। सो you can order. अनि आजको भिडियो चाहिँ यति नै थियो। तपाईँहरूलाई चाहियो भने चाहिँ मलाई सम्पर्क गर्नु होला। Stay tuned. ड्रोन चलाउने मान्छे पाएँ गाइस। र यी ड्रोन चलाउनु आँटेको होइन। अनि त्यसमा ब्याट्री हाल्न परेको, एक ठो ब्याट्री हाल्न परेको सायद ऊ हो नि पछि। मधुर आएन है।